आँसु होइन आगो बोकै मान्छे यो सत्ता जलाइदिनु छ। आँसु होइन आगो बोकै मान्छे यो सत्ता जलाइदिनु छ। पानी होइन सुनामी बोकै मान्छे यो सत्ता ढलाइदिनु छ। नेपाली जनताले आफ्नो अधिकार स्थापनाको सङ्घर्षमा थुप्रै त्यस्ता होनहार योद्धाहरूलाई गुमाएका छन् जसले नेपालको राजनीतिक इतिहास परिवर्तनका निम्ति आफ्नो जीवनको आहुति दिएका छन्। आज हामी माइतीघर मण्डलामा उभिएर 10 वर्षे महान जनयुद्धको एकजना त्यस्तो सशक्त लेखक, एकजना त्यस्तो सशक्त पत्रकार, एकजना त्यस्तो सशक्त जनप्रिय नेता कृष्णसेन इच्छुकलाई स्मरण गरिरहेका छौँ, उनलाई सम्झिरहेका छौँ। माइतीघर मण्डलामा आएर इच्छुकलाई सम्झिँदै गर्दा, माइतीघर मण्डलामा आएर उनको बलिदानलाई सम्झिँदै गर्दा, माइतीघर मण्डलामा आएर उनको जीवनलाई स्मरण गरिराख्दा हामीलाई के कुरा बोध भएको छ भने उनले देखेका सपनाहरू यतै कतै माइतीघर मण्डलामा छरपष्ट छन्। उनले देखेका राज्य परिवर्तनका, जनताको जीवन समृद्धिका सपनाहरू यतै कतै माइतीघर मण्डलामा अलपत्र छन् र त्यो सपनाको भारी उठाउने फेरि पनि जिम्मेवारी दायित्व हामीले उठाउनु पर्नेछ। हामीलाई यस्तो बोध भइराखेको छ। यो देशको अनुहार कस्तो छ, यो देशको शासन सत्ता कस्तो छ, यो देशका नागरिकहरूको जीवन कस्तो छ भनेर हेर्न एकचोटि माइतीघर मण्डलामा आउनुपर्छ। लहरै टाँगिएका यी पोस्टरहरू, लहरै राखिएका यी ब्यानरहरूले पनि यो राज्य सत्तालाई गिज्याइरहेको छ। यही सडकबाट उठेर बालेन शाहहरू यति बेला सरकारमा छन्, तर यो माइतीघर मण्डलाले बालेन्द्र शाहहरूलाई जिस्काइरहेको छ। उनीहरूको साँचो अनुहार यो माइतीघर मण्डलामा व्यक्त भइराखेको छ। एउटा मान्छे माइतीघर मण्डलामा महिनौ दिन न्यायको लागि बसिरहेको छ। यो माइतीघर मण्डलामा आफ्नो अधिकारका निम्ति टेन्ट बिछ्याएर बसिरहेको छ। बालेन शाह कहाँ छन् यो देशका नागरिकहरूलाई थाहा छैन। आज यस्तो विषम परिस्थितिमा हामी आइरहेका छौँ। पुरानाहरूले देश बर्बाद पारे, पुरानाले देश सिद्धाए, पुरानाबाट हुँदैन भनेर सत्ताको कुर्सीसम्म पुगेका नयाँहरूले आज माइतीघर मण्डलामा आएर हेरुन् कि नयाँ के हो। आज माइतीघर मण्डलामा आएर उभिउन्, आज माइतीघर मण्डलामा आएर बोलुन् कि आज यो देशको चित्र के हो, उनीहरूले हेरुन्। हाम्रो अनुरोध छ। यस्तो विषम परिस्थितिमा देश भइराख्दाखेरि हामीले कृष्णसेन इच्छुकलाई स्मरण गर्ने कुरा स्मरणको कुरा मात्रै होइन, उनले देखाएको सपना र बलिदानलाई पुरा गर्ने यात्राको कुरा पनि हो। आज म तपाईँलाई माइतीघर मण्डलामा भन्न चाहन्छु, लोकप्रियतावादीहरूको, तानाशाहहरूको सत्ता आरोहण जति वैभवशाली हुन्छ, जति भव्य हुन्छ, उनीहरूको सत्ता आरोहण जति तपाईँको चाहिँ पूजा आराधना गरेर होम लगाएर हुन्छ, तानाशाहहरूको अन्त्य इतिहासमा त्योभन्दा धेरै दुःखदायी हुन्छ र नेपालमा त्यो दृश्य देखिराखेको छ। सरकार बनेपछि सुकुम्बासीमाथिको हस्तक्षेप छ, सरकार बने पछाडि विद्यार्थी राजनीतिमाथिको हस्तक्षेप छ, सरकार बनिसकेपछि ट्रेड युनियन अधिकारमाथिको हस्तक्षेप तीव्र बनेर गएको छ। खास हामीलाई माइतीघर मण्डलामा आएर बोल्ने रहर थिएन, तर अहिले वर्तमान सरकारले जसरी आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ, जिउँदा मान्छेहरूले फेरि एकचोटि माइतीघर मण्डलामा बोल्नु पर्ने परिस्थितिको सृजना भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको सांस्कृतिक सङ्गठन अखिल नेपाल जनसांस्कृतिक महासङ्घले आज यो माइतीघर मण्डलामा सबै जनताका कलाकारहरूलाई भेला पारेर यो देशको कुरूप चित्रको भण्डाफोर गर्दैछ आफ्नो गीतबाट, सङ्गीतबाट। यसर्थ हामी यो माइतीघर मण्डलामा छौँ। आज हामीसँग कार्यक्रम वरिष्ठ जनवादी कलाकार माधव प्रधान हुनुहुन्छ, हामीसँग जनताको जनप्रिय नेता एवं जनकलाकार आदरणीय माइला लामा हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रममा विभिन्न साहित्यिक साङ्गीतिक क्षेत्रका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जसले गीतबाट इच्छुकलाई स्मरण गर्नुहुनेछ, सङ्गीतबाट इच्छुकलाई स्मरण गर्नुहुनेछ र आजको व्यथितिका बारेमा आफ्ना गीत सङ्गीतबाट आफ्ना धारणाहरू प्रस्तुत गर्नुहुनेछ। यसर्थ म कार्यक्रमको सुरुवातमा एकचोटि सबैजनाले ताली बजाएर यो कार्यक्रम सुरु भएको घोषणा गरिदिनुका निम्ति म हार्दिक न्यानो अनुरोध गर्न चाहन्छु। तपाईँको जोरदार तालीले, एकचोटि जोरदार ताली। कार्यक्रममा हामी सबैभन्दा पहिले आज इच्छुकलाई सम्झिन्छौँ, इच्छुकलाई स्मरण गर्छौँ, मुट्ठी उठाएर इच्छुकले देखाउनु भएको बाटोलाई पछ्याउने प्रतिबद्धता गर्छौँ। यो माइतीघर मण्डलामा उपस्थित सबैजनालाई म एकचोटि आदरणीय कृष्णसेन इच्छुक, जसलाई महेन्द्र पुलिस क्लबमा तत्कालीन प्रहरीहरूले कुटी कुटी हत्या गरे, उनको कलमको निब भाँच्ने प्रयत्न गरे, उनको आस्थाको धरोहर ढलाउने कोसिस गरे, ती शासकहरूलाई हामी यो माइतीघर मण्डलाबाट दुत्कार्न चाहन्छौँ, घृणा व्यक्त गर्न चाहन्छौँ। जसले कलम भाँचेर, जसले साहित्यकारको आस्था दबाएर क्रान्तिलाई रोक्छु भन्ने सपना देखेका थिए, क्रान्ति जीवित छ। यो माइतीघर मण्डलामा उभिएर बोलिरहेको कुरा यो सत्ताको विरुद्धको एउटा क्रान्ति हो। त्यसकारण म सबै उपस्थित साथीहरू, उपस्थित साहित्यकारहरूलाई एकचोटि कृष्णसेन इच्छुकको सम्झनामा उनको बलिदानको उचाइको गरिमालाई यहाँहरू सबैले मुठी उठाएर श्रद्धाञ्जली अर्पण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु र म कृष्णसेन इच्छुक अमर रहन् भन्छु, यहाँहरूले अमर रहन्, अमर रहन् भन्नुहोला। सबैजनालाई म कृपया उठिदिन अनुरोध गर्न चाहन्छु। महान कृष्णसेन इच्छुक अमर रहन्, महान शहीद कृष्णसेन इच्छुक अमर रहन्, महान शहीद कृष्णसेन इच्छुक अमर रहन्। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। कृष्णसेन इच्छुक अमर रहन्। धन्यवाद। यहाँलाई थाहा छ, यो कविता म प्रिय बालेन्द्र शाहलाई समर्पित गर्न चाहन्छु। बालेन्द्र शाहलाई समर्पित गरेको यो कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। ताराबाजी लै लै, ताराबाजी लै लै बालेन सरकार आयो, ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो हाम्रो सातो खायो। ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी, डोजर हिँड्यो बस्तीमा मन्त्रीमण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै बालेन हाँस्यो मुसुक्कै। ताराबाजी लै लै बालेन सरकार आयो। बालेन सरकार आएपछि धेरै कुरा आएको छ। अहिले यहाँ कति भन्ने के भन्ने त्यो भन्न बाँकी छ, तर तपाईहरूको बीचमा हामीले धेरै कुरा आह्वान गर्न बाँकी छ। हामी सुनिरहेका थियौँ, यो सरकारलाई हेरिरहेका छौँ, पढिरहेका छौँ, यसका हरेक गतिविधि हामीले निहालिरहेका छौँ। के भन्नुपर्छ, कसरी लड्नुपर्छ हामीले सोचिरहेका छौँ। म कार्यक्रमको निरन्तरतामा आफ्नो प्रस्तुतिका निम्ति भ्रष्टाचार फेरि जनतामाथि दमन नै सिर्जना हुने अवस्था सिर्जना भए जस्तो भइरहेको छ। हामीले राणाकालदेखि अहिलेसम्म परिवर्तनको आन्दोलनमा आँसु, रगत र पसिना दिएका छौँ, तर त्यसको बदला जनताले मुक्ति, समानता, स्वतन्त्रता र अधिकार प्राप्त गरेका छैनन्। त्यो अधिकारको लडाइँ निरन्तर जारी छ। यो कुरा पनि सुनाउन हामी 25औं इच्छुक स्मृति दिवसको अवसरमा माइती घरमा आएका छौँ र अब यहाँको बिचमा आफ्नो गीत प्रस्तुतिका निम्ति म नृत्य प्रस्तुतिका निम्ति सरकारमा नपुग्दासम्म बालेन्द्र शाहले पनि म बोल्छु, बोल सरकार, छिटो बोल, बोल्नु पर्यो, बोल्न दे सरकार भनेर भन्यो। आफू प्रधानमन्त्री भए पछाडि बोल्नुहोस् न हौ भन्दा, ए बोल्नुहोस् न हौ प्रधानमन्त्रीज्यू भन्यो। सदनमा कुस्ता कुस्ती हुन लागिसक्यो, झन्डै झन्डै रेस्लिङै हुन थालिसक्यो, संसद भवन सर्कस भवन जस्तो हुन थालिसक्यो। बालेन शाह बोल्ने होइन, ढुङ्गा माटो बोल्ला उहाँ बोल्नुहुन्न, खोपीको देउता जस्तो क्या, धुपबत्ती गर्दा पनि अह च्वाइक चुइक गर्ने होइन। जनतालाई गाह्रो छ। यहाँ बसेर न्याय माग्नेहरूलाई बोल्दै हुन्थ्यो जस्तो लागेको छ। बालेन सरकारले बोल्नु हुँदैन है भनेको छ। कार्यक्रममा आइन्छ, कार्यक्रमको दर्शकभन्दा पुलिस धेरै। तपाईँको नाम के हो रे, कस्तो हो रे कार्यक्रम, को को आउनुहुन्छ रे, कसले कसले गर्ने हो रे, ओहो है। लिपु लेकमा इन्डियन आर्मीले के गरिसक्यो यो राज्यलाई मतलब छैन।
यो देशको स्वाधीनता के हुन लागिसक्यो त्यता मतलब छैन। यो माइती घरमा आएर अधिकार माग्नेको नाम के हो रे, ठेगाना के हो रे? फेरि न्याय दिने होइन, सोधे पछाडि त न्याय दिए हुन्थ्यो नि त, न्याय दिने होइन, सोध्ने मात्रै। आज मैले यहाँ देखिरहेको छु, यहाँ तपाईँको निशान मैलानीलाई कारवाही गर भनेर बसेको कति भयो? 53 दिन भइसक्यो। यो राज्यले न्याय दिन्छ? यहाँ त्यसै गरी उहाँ त वडा अध्यक्षले उहाँ गाडीले हानेर खुट्टा भाँचेको, यहाँ भर्खरै मात्रै पनि हस्पिटलको लापरवाहीका कारणले तपाईँको चाहिँ बच्चाको ज्यान के अरे बच्चाको आमाको ज्यान गएको छ। उनीहरू बसेका छन् यहाँ थुप्रै, कति हो कति छ। यो राज्यले सुन्छ? यो राज्यको मलाई त के लाग्छ, कानै छैन जस्तो लाग्छ कि। यो राज्यको आँखा पनि छैन, यो राज्यको मुख पनि छैन, यसले बोल्दैन, यसले सुन्दैन, यसले देख्दैन। हामी सडकमा आएका छौँ यिनको कान खोल्न। कान खोलेर सुन। यसरी सुन्यौ भने सुन्यौ, सुनेनौ भने जनता तिम्रो सिंहदरबारमा र थाहा छटाएर सुनाउने दिन आउँछ। कुरा यो हो। अब तर बिउजिनु त पर्यो। कोही फेरि बिउज्या छन्, बारबरा फाउन्डेसनले बिउजाइदिएछ, पैसा गाडी हो, तिनलाई मजै छ। कोहीलाई अमेरिकन युथ काउन्सिलले बिउजाइदिएको छ, तिनलाई मजै छ यो देशमा। कोहीलाई तपाईँको अब कसले बिउजा छन् म नभनौँ धेरै, बिउजाको बिउजै छन्, तिनीहरू बिउज्या छन्, तर जनताको आवाज बिउजेको छैन। सुकुम्बासीमाथि भएको दमनको विरुद्ध यो देशका नागरिकहरू बिउजेका छैनन्, बिउजिने दिन आउँदैछ। हामी त्यो भन्न पनि यो सडकमा आएको, किनभने इच्छुकको आवाज भनेको सुकुम्बासीको आवाज हो, इच्छुकको आवाज भनेको दलितको आवाज हो, इच्छुकको आवाज भनेको महिलाको आवाज हो, इच्छुकको आवाज भनेको आदिवासीको आवाज हो, इच्छुकको आवाज भनेको दिनहीन जनताको जीवनको आवाज हो। त्यस कारणले हामी यहाँ बोलिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ। कलाकार फेरि भाषण गर्न थाल्यो भन्नु होला। यो बिचमा अब यहाँहरूको बिचमा म एउटा आफ्नो प्रस्तुतिको निम्ति साथीहरूलाई जोड्दैछु। एउटा ब्याटल त तपाईँलाई म सुनाउँछु नै सुनाउँछु, तपाईँहरूलाई म त्यो सुनाउने भन्दा अगाडि यहाँहरूको बिचमा आफ्नो प्रस्तुतिको निम्ति जोरदार दीपक राई, एकजना ऊर्जावान नौजवान युवा गायक हुनुहुन्छ। दीपक राई यहाँहरूको बिचमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। एकचोटि दीपकजीलाई जोरदार तालीले आफ्नो गीत प्रस्तुतिका निम्ति मञ्चमा स्वागत गरौँ। त्यस पछाडि हामी जानेछौँ है बिस्तारै। अब हामी let's battle guys. गरिबको चमेली भन्ने गीत गाएर आएकाहरूले गरिबकै उठीबास लाएपछि रातो भाले धुरीमा करायो गरिबको चमेली निसाफै हरायो त भन्नु पर्यो, हो कि होइन? अब यो चाहिँ विदाउट म्युजिक बिट हो, तपाईँहरूको ताली नै म्युजिक हो यसको। अब माथि बसेर हुँदैन, सबैजना अब अलि नजिक नजिक अलि ताली बजाउन आउनु पर्यो, किनभने ब्याटल त टाढाबाट सुनिँदैन, आउनु पर्यो है त। ल अब ब्याटल सुरु हुन्छ है। ल रेडी रेडी गरौँ। ब्याकग्राउन्ड हालिदिने होइन, ब्याकग्राउन्ड हाल्नु हुँदैन, ब्याकग्राउन्ड त्यो हाल्ने बित्तिकै त्यो मोबाइलमा खिचेको काम लाग्दैन नि त। ल let's go, ready. अलि यता न, अलि यता हो है, रेडी। Let's battle. 1 2 3 go. रातो भाले धुरीमा करायो करायो गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो हरायो, गरिबको चमेली नि सबै हरायो। सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्ने छोड्यो बालेन सरकार हो कि डराएर, दिन्छु भन्थ्यो जनतालाई सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ कान्ति, बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो मस्ती, जनतालाई महँगी र अभावको मार, सुने सुनले बेरिएको रहेछ सरकार। रातो भाले धुरीमा करायो करायो गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो हरायो, गरिबको चमेली नि सबै हरायो। भोट माग्दै आएको थियो बजाउँदै घन्टी, घन्टीमा नै भोट हालेको भन्दै थिइन् अन्टी, भोट लियो कुर्सी पायो डोजर दन न, घन्टे ग्याङको आतङ्कले त्रसित जनमन, घाँस लुट्यो बास लुट्यो जाए जेठा लुट्यो, पख बालेन पख बालेन तेरो विश्वास टुट्यो, सरकारले नि गर्दो रहेछ निर्दलाई हेला, आगोसँग खेल खेलिस् अब पर्छस् भेला। रातो भाले धुरीमा करायो करायो गरिबको चमेली सफै हरायो, गरिबको नि सफै हरायो हरायो, गरिबको चमेली नि सफै हरायो। गरिबको गीत गायो, गरिबलाई खेल्यो, गरिबहरू मान्छे होइनन् भन्ने उसले सोच्यो। कालो चस्मा कालो कोट कालै रहेछ मन, उसँग नि अकुत रहेछ सुन चाँदी धन। विद्यार्थीको आवाजलाई दबाउन खोज्छ, मजदुरले अधिकार माग्दाखेरि रोक्छ। नयाँ भन्दै पुरानैको रहेछ रङ्ग ढङ्ग, यो जङ्गली बर्बरताले भए सबै दङ्ग। यसरी त हाम्रो देश बन्न सक्छ कहाँ, यसरी त हाम्रो देश बन्न सक्छ कहाँ, गद्दीबाट फाल्नुपर्छ यस्तो तानाशाह, हो कि होइन? रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो, गरिबको नि साफै हरायो हरायो, गरिबको चमेली नि साफै हरायो। कस्तो लाग्यो? लास्ट एउटा ट्र्याक बजाउ त भाइ। महानुभावहरू, कार्यक्रममा कविता प्रस्तुत गर्ने, गीत प्रस्तुत गर्ने गायक गायिका कविज्यूहरू, हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सबैलाई अखिल नेपाल जनसांस्कृतिक महासङ्घको तर्फबाट हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। निश्चय पनि हामी यो सरकारले राम्रो गरोस्, यो सरकारले जनताको हित गरोस्, हामी फेरि पनि सडकमा आएर जनताको नारा लाउन नपरोस् भन्ने चाहन्छौँ। तर राज्यले गलत रवैया अपनाइरह्यो भने हाम्रो लडाइँ जारी रहनेछ। इच्छुकको सपनाहरू पुरा गर्न बाँकी छ, त्यो यात्रामा हामीहरू समर्पित हुनेछौँ। यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भइदिनु भयो, हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई म यहीँ सकिएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम, अभिवादन।